हजुरहरूको भित्र भएको त्यो अन्तर्विश्वास हामीले यहाँको उपस्थितिबाट देख्न सकिरहेका छौँ। सर्वप्रथम यसको लागि पनि धन्यवाद। सहनै नसक्ने बेलामा आएकै कारणले विभिन्न पार्टीमा आस्था भइकन पनि यसपालि हजुरहरूको त्यो हातले स्टपकोटमै भोट हाल्यो, यसको लागि धेरै धेरै धन्यवाद। हामी अब काठमाडौँमा के कुरा गर्छौँ भने, काठमाडौँमा के काम गर्दैछौँ, के काम गर्नेवाला छौँ भन्ने कुरामा म जोड दिन्छु। यो सँगसँगै नेपालकै सन्दर्भमा नेपालकै राजनीति, अर्थतन्त्र, विकासको सम्बन्धमा छोटो मैले जानेकी बुझेकी र काम गर्न सक्ने कुरामा चाहिँ अलिकति यहाँ चाहिँ भन्ने मन लाग्यो। हामीले यसपालि 1 खर्ब 25 अर्बको चाहिँ पेट्रोल भित्राएछौँ हाम्रो देशमा। सानो छ देश, थोरै छौँ मान्छे, तर लाखौँ गाडी काठमाडौँमै कुद्छन्। अहिले त घरै पछि एउटा मोटरसाइकल कि त दुईवटा मोटरसाइकल त हुन्छन्। यो भएको कारण पनि सार्वजनिक यातायात सुलभ, सहज र सबैको लागि नभएको कारणले नै हो। सबैलाई कसरी चाहिँ चाँडोभन्दा चाँडो पुगौँ भन्ने हुन्छ। यसपालि काठमाडौँ महानगरपालिकामा हामीले नै यसअगाडि के भनेका थियौँ र हामी अहिले पनि त्यही कुरामा अडिग छौँ भनेदेखि काठमाडौँलाई साइकलको सहर बनाउनुपर्छ। साइकलको सहर बनाइसके पछाडि वातावरण मैत्री पनि हुन्छ, पेट्रोलको जुन हामीलाई भार परिरहेको छ यसलाई पनि घटाउन सकिन्छ र काठमाडौँ यति राम्रो सहर हो, त्यो साइकलमै सरल र जहाँ पनि पुग्न सकिने सहर हो। साइकल चलाउन सक्ने जतिले साइकल चलाऊ भनेर हामीले भनेका छौँ, भन्छौँ पनि। अर्को यो सार्वजनिक यातायातको कुरामा अहिले जुन साना ठुला साना ठुला गरेर सार्वजनिक यातायातहरू हामीसँग छन्, हाम्रो रोडहरू बिस्तारै ठुला हुँदैछन्, तर रोड जति ठुलो भए पनि त्यो न जाममा त्यति असर परेको देखिन्छ, न जाम घटेको जस्तो देखिन्छ, न गाडी टाइममै आएर सिट पाइरहेको जस्तो देखिन्छ। फरक के भयो त भनेर मेरो आमाले पनि मलाई सोधिरहनुहुन्छ। म त्यति धेरै जवाफ दिन सकिरहेको अवस्थामा हुन्न त्यतिखेर चाहिँ। अब हाम्रो विदेशचन्द्र शाक्यजीले पनि भनिसक्नुभयो सार्वजनिक यातायात, यो यातायातको विषयमा चाहिँ हामीहरू धेरै धेरै नै गम्भीर छौँ र गम्भीर भएर अगाडि बढ्छौँ भनिराख्दाखेरि विवेकशील नेपालीले र हाम्रो टिमले के गर्छ भनेदेखि गम्भीर मात्र भएर भएन, 5 वर्षमा जुन मुहार काठमाडौँको फेर्न सकिन्छ, त्यो फेर्न सकिने मुहार, त्यो बनाउन सकिने काठमाडौँको एजेन्डामा काम पनि गर्नु पर्यो। काम कति भयो, काम किन यति मात्रै भयो, योभन्दा राम्रो काम हुन सक्थ्यो भनेर त्यो सियो लिएर घोचिरहने काम चाहिँ हामी गर्छौँ। त्यो गर्नको लागि नै यहाँहरूको अभिमतले हामीलाई साथ दिएको छ। यो 5 वर्षमा म आँखा चिम्लेर यदि मैले काठमाडौँलाई हाम्रो काठमाडौँलाई चाहिँ आँखा चिम्लेर यदि मैले सोचेँ भनेदेखि मैले देख्ने काठमाडौँ भनेको रोडको दुवै छेउमा हरिया बेल्टहरू हुन्, रोडमा पनि ठुला ठुला बसहरू बढी हुन् र त्यो ठुला ठुला बसहरू पनि ऊर्जाबाट चल्ने बसहरू हुन्, धेरै नै कम पेट्रोलबाट चल्ने हुन्। मैले त्यस्तो काठमाडौँ कल्पना गर्छु जहाँ एम्बुलेन्स जाममा कदापि बस्न नपरोस्, जुन अहिले एम्बुलेन्स नै जाममा परिरहेको कारणले कतिले ज्यान आफ्नै पनि जोखिममा राखिरहेको छ। त्यस्तो काठमाडौँ जहाँ युवाहरू मोटरसाइकल हुर्काउने होइन, साइकलमै हामी सबैतिर पुग्न सक्छौँ भन्ने विश्वास भएर उनीहरू जान सकुन्। त्यस्तो काठमाडौँ जहाँ कुनै कुनामा आनन्दले बसेर, कुनै पार्कमा आनन्दले बसेर घन्टौँ घन्टौँ बिताउन सकिन्छ र त्यस्तो काठमाडौँ जहाँ हामीले देखिरहेको ऊ नानी बाटोमा कुदिरहँदाखेरि बाइकले हान्छ कि भन्ने डर नहोस्, किनभने ऊ नानीको लागि छुट्टै एउटा पार्क स्थापना भइसकेको भन्ने काठमाडौँ देख्न चाहन्छौँ। र मलाई विश्वास गर्नुहोस्, 5 वर्ष भनेको धेरै समय पनि हो, थोरै समय पनि हो। काम भक्काभक्की गर्दै गयो, गर्दै गयो, राम्रो काम गर्दै गयो भने 5 वर्षले पुग्दैन। तर काम गरेन, एउटै काम गर्नलाई कहिले जाला घाम जस्तै गरी गरिरह्यो भनेदेखि 5 वर्ष त्यो बितिजान्छ, थाहा हुँदैन। अर्को चुनाव आइसक्छ, अर्को चुनाव आइसक्दाखेरि फेरि नमस्ते गरेर घर दैलो आउँदाखेरि विडम्बना के हुन्छ भनेदेखि हामी काठमाडौँलाई फेरि सुन्दर मान्डु बनाउनुपर्छ भनेर हामीले नै फेरि त्यही एजेन्डा यहाँहरू सामु लिएर आयौँ भनेदेखि बोर हुन्छ। 5 वर्ष अगाडि पनि त्यही भनेको थियौँ, 5 वर्षपछि पनि त्यही भन्छौँ, भनिसके पछाडि अलिकति नमजा लाग्छ। त्यो भएको कारणले यो नमजापन नआओस् भन्ने कारणले नै हामीहरू निकै ढङ्गले महानगरपालिकाको पेहेरेदार भएरै काम गर्छौँ। यसको लागि अब हामी चाँडै नै मेलम्ची कहाँसम्म पुग्यो भन्ने कुरा बुझ्नको लागि र हाम्रो महानगरपालिकाका हामीहरू सबैलाई बुझाउनको लागि हामी मेलम्ची साइटमै पनि जाँदैछौँ, धेरै चाँडै नै जाँदैछौँ। यो सँगसँगै मेयरज्यूको तर्फबाट नै कति धेरै बुँदाहरू आइसके, मैले चाँडो चाँडै गर्ने बुँदाहरू उहाँकै अनुसार चाहिँ 100 दिनमा गर्ने कामहरूको बुँदाहरू आइसके, त्यसमा कति काम हुन्छ कति काम हुँदैन, किन हुँदैन भनेर झकझकाइरहने काम हाम्रो। अब मलाई अघि नै एकजना यहाँ बुवाले पनि भन्नुभएको थियो, नानी राजनीतिमा दुईटा कुरा सम्झिनु एकदमै राम्रो हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। एउटा लोभ कहिले नगर्नु, अर्को चाहिँ राजनीतिमा विपक्ष कोही छ भनेर कहिले नसम्झिनु, सबैजना पक्ष पक्षका हुन् भनेर सम्झिनु भनेर भनिरहनु भयो। म निकै घोरेर त्यो सोच्न बाध्य पनि भएँ। अहिले आएर यसरी सोच्दाखेरि त हामीले नै राजनीति भनेको त देश बनाउने नीति हो, यो कला हो भनेर भनिरहेछौँ। अहिले राजनीति लोकतन्त्रबाट जनताको मत पाएर विजय भएर एउटा पक्ष गएर बसिरहेको छ। अब हाम्रो काम भनेको त्यो विपक्ष हो, त्यसले गर्ने हरेक काममा म खुट्टा तान्छु भन्ने होइन, त्यो राजनीति होइन। हाम्रो काम भनेको त्यो विपक्ष हो, तर त्यो विपक्ष र म पक्ष भइकन हामी दुवै मिलेर राम्रो काम स्थापना गर्न सक्छौँ र यो राजनीति हो भन्ने हामीले संस्कार, हामीले एउटा पाठ चौतर्फी रूपमा फैलाउनको लागि कोसिस मात्र होइन, कदम पनि चालिसक्यौँ। अहिलेको महानगरको टिम सबैजना हामीहरूसँग काम गर्नको लागि उत्साहित हुनुहुन्छ, हामीहरू यताबाट उत्साहित छौँ काम गर्नको लागि। यो दुईतर्फी भएको छ र हामीहरू निकै खुसी पनि छौँ। अर्को मैले भन्नै पर्ने कुरा चाहिँ धनियाँको कुरा मलाई झल्यास्सै किन याद आयो भनेदेखि केही दिन अगाडि आएको समाचारमा हामीले चाहिँ 40 करोडभन्दा बढीको धनियाँ खाँदो रहेछौँ। त्यो पनि नेपालमा उत्पादन भएको धनियाँ होइन, बाहिरबाट धनियाँ आउँदो रहेछ। अब धनियाँ यसरी हेरौँ, त्यो धनियाँ कत्रो छ, अब धेरै परिवारले खाँदाखेरि त त्यति पैसा लागिहाल्छ, तर आफ्नै घरमा गमलामा धनियाँ राख्न सक्ने हो भनेदेखि त देशकै अर्थतन्त्रमा त हामीले ठुलो भूमिका खेलिरहेका हुँदो रहेछौँ। यसको लागि महानगरपालिकाले नै अहिले उसका एजेन्डाहरू पस्किसक्यो। अब हाम्रो काम हामीले कसरी उहाँहरूलाई सहयोग गर्न सक्छौँ, हाम्रो सानो भूमिकाले देशमा कसरी राम्रो असर पार्न सक्छ भन्नेमा हामी पनि सचेत हुनैपर्छ। हामी विवेकशील नभइकन नेता विवेकशील हुन्छ र त्यो नेतृत्व विवेकशील हुन्छ भनेर यदि हामीले सोच्छौँ भनेदेखि त्यो सरासर गलत हो। ताली दुई हातले नै बज्छ र त्यो ताली बजाउनको लागि पनि हामी प्रतिबद्ध हुनु पर्यो। अब धनियाँले करोडौँको बाहिरबाट ल्याएर खान्छ भनेर भनिरहँदाखेरि लज्जास्पद कुरा हुन्छ। लज्जास्पद कुरा फेरि किन पनि हुन्छ भनेदेखि हाम्रो देश भनेको कृषिको देश हो भनेर भनिरहँदाखेरि झन् लाजमर्दो कुरा हुन्छ। त्यो भएको भएर काठमाडौँमै हामीले गर्न सक्ने कुराहरू, मैले त अझ काठमाडौँ नै केन्द्रित भएर भनिरहेको छु। काठमाडौँमा सासाना बारी पनि छैनन् हामीसँग रोप्नको लागि, हामीसँग कन्क्रिट वालहरू, यस्तै पर्खालहरू, घरहरू, सिमेन्टेहरू मात्रै छन्। त्यो भएको भएर आफ्नो छतमा कसरी हुन्छ मिलाएर सासानो कुरा रोप्न सक्छौँ, गोलभेडा, धनियाँ, खुर्सानीदेखि लिएर धेरै कुरा रोप्न सक्छौँ, जसले गर्दा हामीलाई नै फाइदा हुन्छ। अब मैले यो कुरा किन भनिरहेको छु, यो सानो जस्तो लाग्छ कुरा भनिरहँदाखेरि सासानो कुराले नै ठुलो हुँदो रहेछ। यो ठुलो भएपछि एकैचोटि असर दिँदो रहेछ हामीलाई। यो ठुलो नहोस् भन्ने कारणले नै यो कुरा मैले भनिरहेको छु। र अर्को किन पनि हो भनेदेखि नाकाबन्दी जुनै पनि बेला लाग्न सक्छ। हाम्रो नाकाबन्दी पहिला पनि थाहा नै नभइकन अपरझट लागेको हो। यो नाकाबन्दी लाग्नुको पछाडि अब फेरि हामी कतिसम्मको सम्बन्ध विस्तार गर्ने भन्ने त्यो छुट्टै कुरा छ। तर 45 सालमा नाकाबन्दी लाग्दाखेरि हर्कबहादुर गुरुङ भन्ने एकजना एकदमै विद्वान मान्छे, नेपालका मान्छे उहाँ हुनुहुन्थ्यो, एन्थ्रोपोलोजिस्ट पनि हुनुहुन्थ्यो, एन्थ्रोपोलोजिस्ट सोसियोलोजिस्ट हुनुहुन्थ्यो, समाजशास्त्री हुनुहुन्थ्यो उहाँ। अब 2045मा नाकाबन्दी लागिसके पछाडि चाहिँ उहाँ निकै खुसी हुनुभएछ। सबैजनालाई पीडा परिरहेको थियो, सबैजना मर्कामा थियो, उहाँ निकै खुसी हुनुभएछ र इन्डियालाई धन्यवाद पनि दिनुभएछ। यो धन्यवाद दिनु र खुसी हुनुको पछाडि निकै गहिरो पाठ लुकेको छ, हामीले सिक्नै पर्ने पाठ के लुकेको छ भनेदेखि हाम्रो परनिर्भरता कति छ, हामी कति आत्मनिर्भर छौँ भन्ने कुरा चाहिँ उहाँले त्यो धन्यवाद र खुसीपनबाट देखाउन खोजिरहनु भएको थियो। हामी एकदमै धेरै नै निर्भर भइरहेका छौँ।
जति जति निर्भर हुन्छौँ, जति जति आफ्नै उत्पादन खस्किँदै जान्छ, हामी सबैको लागि नराम्रो कुरा हो, समग्र नेपालकै लागि नराम्रो कुरा हो। यसको लागि सासानो हिसाबले के गर्न सकिन्छ त्यो हामी गरौँ। मैले एकैचोटि म देशकै माथिल्लो कुरा आफूलाई लागेको कुरा भनिरहन्छु भन्दाखेरि आफूले भन्नुपर्ने कुराभन्दा अलिकति टाढा गएछु कि जस्तो लाग्यो। अब केन्द्रित हौँ काठमाडौँमा। काठमाडौँमा हामीले पहिले पनि भनेका थियौँ, मेयर भन्दा पनि हामी मियो भनेर काम गर्छौँ भनेर। अब यो मियो र सिओ सँगै बसेर काम गर्दैछ र यो सिओले घोचेको कुराहरू यहाँहरूलाई पनि थाहा होला। कतिपटक चाहिँ त्यो ठुलै सियो बोकेर जानुपर्ने अवस्था होला। ठुलो सियो बोकेर जानुपर्ने अवस्थामा सबैजनाले एक एक हात दिएर सँगै बसेर घोच्नु पनि पर्ने होला। त्यतिखेर पनि यहाँहरूको साथ अपरिहार्य छ र अझ अबका दिनहरूमा हजुरहरूको मनमा के छ, के काम चाहिँ गर्नुपर्ने हो, यसरी तपाईँहरू जानुपर्छ है, यसरी गयो भने राम्रो हुन्छ है भन्ने कुराहरू हजुरहरूलाई लागेको पक्कै हुनसक्छ। त्यो लागेको छ भनेदेखि हामी त्यही कुरा सुन्न र अझै प्रष्ट यहाँहरूलाई पार्नको लागि नै आज यहाँ आएका हौँ। त्योभन्दा पनि आज यहाँ आएको चाहिँ यति बोल्न चाहिँ मौकाले दियो। आज यहाँ मुख्य आएको भन्ने चाहिँ हजुरहरूको यो मायाको लागि धन्यवाद भन्नलाई नै आएका हौँ।